तपाईँहरू सबैले भन्नुहुन्छ बाबुरामले अर्थमन्त्री हुँदा राम्रो काम गरे हो भन्नुहुन्छ तपाईँहरूले। 9 महिना न हो, एउटा बजेट ल्यायो मैले, अनि त्यसपछि ल्याउन पाइयो। म प्रधानमन्त्रीमा 2 वर्ष भएँ, तर 2 वर्ष बजेट ल्याउन नदिए हो नि मलाई। तपाईँ धेरै थाहा छैन तपाईँहरूलाई। म उसमा भदौमा चाहिँ प्रधानमन्त्री भएँ, बजेट पेस भइसकेको थियो, झलनाथ खनालजीको चाहिँ बजेट आइसकेको थियो। अर्को वर्ष जेठमा संसद चाहिँ सर्वोच्चको आदेशबाट चाहिँ संविधान सभाको अन्त्य हुनु पुग्यो, अनि असार महिना आयो, संसद थिएन। अब मैले चाहिँ प्रधानमन्त्रीको नाताले उसबाट ल्याउन सक्थेँ, मैले अध्यादेशबाट ल्याउन पाउनुपर्ने हो, तर त्यति ल्याउन दिएन। यो हो नि त यथार्थ। भनेपछि अर्को वर्ष पनि ल्याउन नपाए 2 वर्षसम्म त्यो पहिले अर्काले ल्याएको बजेटको निरन्तरता मात्रै मैले चाहिँ गरेको। त्यसैले मैले भन्न खोजेको थिएँ कमसेकम 5 वर्ष चाहिँ चलाउन पायो भने बल्ल आर्थिक विकास समितिको चाहिँ खाका ल्याएर परिणाम देखाउन सक्छ नि त मान्छेले। त्यसले दोस्रो काम चाहिँ त्यसपछि बल्ल आर्थिक विकास समितिका योजना बनाएर अगाडि बढाउन सकिन्छ। अब त्यो कसरी गर्ने भने त म जान्न, विज्ञहरूको सल्लाह लिएर हामी आफै हाम्रै देशभित्र राम्रा विज्ञहरू हुनुहुन्छ, नयाँ पढेर लेखेर आएका युवाहरू हुनुहुन्छ, हाम्रै देशको सापेक्षतामा भारत र चिन जस्तो जुन ठुला दुईवटा 1.5 अर्ब अर्बका चाहिँ बजारहरू छन्, हाम्रो आफ्नै चाहिँ आन्तरिक बजार पनि ठुलै बजार छ। यसको ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने शिक्षा क्षेत्रमा सुधार गरेर दक्ष जनशक्ति उत्पादन गर्ने, हाम्रो जुन पुँजी भ्रष्टाचार आदिबाट पलायन भइरहेको छ त्यसलाई रोकेर पुँजीको चाहिँ व्यवस्थापन गर्ने, अनि हाम्रो आफ्नो बजार चाहिँ भारतसँगको सिमानालाई व्यवस्थापन गरेर र हाम्रो बजारको सुनिश्चित गर्ने। किनकि औद्योगिक अर्थतन्त्रको निम्ति चाहिने तिनवटा कुरा भनेको चाहिँ पुँजी, श्रम र बजार हो। यस्ता विषयमा बहस छलफल गरौँ, सबै पार्टीभित्रका साथी बहस छलफल गरौँ, तर पुरानै दलहरू नै परिवर्तन हुन्छन् भन्ने आशा चाहिँ नराखौँ। उहाँहरूसँगको सहकार्य भनेको चाहिँ यो व्यवस्थाका जे उपलब्धि छन् यसलाई बचाउने हदसम्म उहाँहरूसँग सहकार्य हुन्छ, तर यसलाई चाहिँ उहाँहरू आफैले धमिरा जस्तो गरेर जुन बिगारिराख्नु भएको छ त्यसमा उहाँलाई साथ दिन सकिँदैन र यसको विकल्प दिने भनेको नयाँले नै हो। अब त्यसैले हामीले नयाँ शक्ति भन्ने जुन अभियान 73 सालदेखि सुरु गऱ्यौँ, बेविशेष साझाका साथीहरू पछि सुरु गर्नुभयो, पछि चाहिँ स्वतन्त्र पार्टीहरू जुन आए, अहिले विभिन्न व्यक्तिहरू आइराख्नु भएको छ र विभिन्न पार्टीभित्र पनि साथीहरू चाहिँ उकुस मुकुस भइराख्नु भएको छ। हामीले यस्ता आधारित कुरामा नै बहस छलफल गरेर एउटा सहमति बनाएर अगाडि जान सकिन्छ, जान पर्छ। मेरो परिवार त्यसमा क्रमशः बढ्दै बढ्दै अगाडि बढिरहेछ र म पनि पूर्ण नेपालभाषी हुने दिशातिर गइरहेको छु, तर अहिले चाहिँ म नेपाल भाषामै बोल्न सक्ने अवस्थामा पुगिसकेको छैन। त्यसको निम्ति क्षमा याचना गर्दै म मेरै आफ्नै मातृभाषामा बोल्ने म अनुमति चाहन्छु। सबभन्दा पहिले सबै साथीहरूलाई न्हूदँया भिन्तुना, नयाँ वर्षको शुभकामना। नेपाल सम्बत धेरैलाई के भ्रम पर्छ भने यो नेवार समुदायले मात्रै मनाउने सम्बन्ध हो, नेवारहरूको हो भन्ने भ्रम पर्छ। फेरि यथार्थ होइन, यो नेपाल सम्बत हो। जो नेपाल राज्यमा हामी अहिले बस्छौँ त्यो नेपाल राज्यको आफ्नो मौलिक सम्बत र फेरि यस्तो गौरवशाली इतिहास बोकेको यो कुनै राजा महाराजाले दान दक्षिणा दिएर गरेको होइन। एकजना नागरिकले जसले आफ्नो मेहनत गरेर केही धन आर्जन गरेका थिए, त्यसले ऋणमा डुबेका जनतालाई ऋणमोचन गरेर त्यो सन्दर्भमा सुरुवात गरिएको र नेपाल त्यति बेलाको राज्य सत्ता, त्यति बेलाको समाज र पछिसम्म पनि प्रयोगमा आएको र राणाकालको मलाई लागेसम्म सायद चन्द्र शमशेरको कसको पालासम्म राज्यकै औपचारिक रूपले समेत चल्दै आएको सम्बन्धी हो। त्यसो भएको हुनाले नेपाल सम्बतको उपलक्ष्यमा म यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो र यसमा गर्व गर्नुपर्छ, यसको संरक्षण गर्दै यसलाई स्थापित गर्दै लानुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अब समयले नेटो काटिसकेको छ, पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ, राजेन्द्रजीदेखि लिएर हाम्रो पाण्डेजी हुँदै मल्लजीसम्म आइपुग्दा धेरै कुरा आइसकेको छ। त्यसले त्यसैभित्र रहेर म केही कुरामा मात्रै अलिकति फोकस गर्न चाहन्छु। सबभन्दा अन्त्यमा अहिले पहिले मिलनजीले नि भन्नुभयो, युवाहरू 400 युवामा सर्वेक्षण गरिएकोमा 74% पढाइ एउटा तह पार गरेर विदेश जाने चाहना व्यक्त गरे भन्नुभयो। यो हामी सबैलाई थाहा छ। सायद हामी प्रत्येक घर परिवारमा तपाईँ हाम्रा छोराछोरीहरू कोही पनि पाएसम्म सम्भव भएसम्म देशमा बस्न चाहँदैन भने यो असाध्यै विकराल अवस्था चाहिँ छ। यो के हो, यो के को लक्षण हो, के को निदान हो भन्ने एउटा कुरा र सँगसँगै यसको जवाब स्वरूप मल्लजीले जुन राख्नुभएको छ, प्रणालीको हो कि पात्रको हो कि प्रवृत्तिको हो कि भन्ने जुन कुरा गर्नुभएको छ, त्यसले यसैबाट म अलिकति सुरुवात गर्न चाहन्छु। समस्या हामी सबैलाई थाहा छ, म व्याख्या गर्न चाहन्छु। हाम्रो युवा, हाम्रै छोराछोरी, हाम्रै नाति नातिना देशमा बस्न नचाहनु, छिटोभन्दा छिटो देश छोड्न खोज्नु भनेकै समस्याको सबभन्दा ठुलो परिचायक हो त्यो। त्यसको अर्थ हामीले जुन राजनीतिक परिवर्तन लामो समय लडेर ल्यायौँ, म 7 सालदेखि नै भन्न चाहन्छु, 7 सालदेखि 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएसम्मको एउटा जुन कालखण्ड हो त्यो नै नेपालमा मूलत त्योभन्दा अगाडिको त एउटा एकतान्त्रिक राजतन्त्रात्मक निरङ्कुशै प्रणाली हो। त्यस यताको लोकतन्त्रलाई समृद्ध गर्दै परिमार्जित गर्दै लाने क्रम हो। 7 सालमा अलिकति ढोका खुल्यो, महेन्द्रले त्यसलाई अलि बन्द गरिदिए, 47 सालमा अलिकति फेरि खोल्यौँ, फेरि ज्ञानेन्द्रले त्यसलाई बन्द गरे र माओवादी जनयुद्ध र जनआन्दोलन र अन्य पूरक आन्दोलनको बलमा हामीले राजतन्त्रलाई सधैँको निम्ति अन्त्य गरेर र संविधान नेपाली जनताले आफैले लेखेर र गणतन्त्र मात्रै ल्याएनौँ। यो जुन बहुजातीय, म त अन्त बहुराष्ट्रिय शब्द प्रयोग गर्न चाहन्छु, जाति भन्दाखेरि अहिले मान्छेले कास्ट अर्थमा पनि बुझ्न खोज्छन्, मल्टिनेसनल जुन हाम्रो स्टेट हो त्यो बहुराष्ट्रिय राज्यलाई एकात्मक होइन सङ्घीयतामा लाने जुन निर्णय त्यो पनि संविधान सभाबाट जनताबाट चुनिएका प्रतिनिधिले पहिलोपटक नेपाली इतिहासमा त्यो जुन हामीले संविधान जारी गऱ्यौँ त्यो कालखण्ड एउटा ऐतिहासिक कालखण्ड हो। 7 सालदेखि 72 सालसम्म एउटा कालखण्ड लोकतान्त्रिकरणको कालखण्ड हो। र त्यसपछि यता जुन ढङ्गले जो त्यो परिवर्तन भएको थियो, भले मल्लजीले पनि भनिदिनु भयो, म त आफै संविधान सभाको निम्ति निरन्तर 46 सालदेखि लडेको, माओवादी पार्टीभित्र पनि सङ्घर्ष गरेको, संविधान सभामा पनि संवैधानिक समितिको सभापति भएर पनि जनताले चाहेअनुसारको पुरा गर्न नसक्दा यो संविधान आधा गिलास भरि छ आधा खाली छ भनेर हस्ताक्षर गरेकै दिनदेखि भन्ने आएको नाताले संविधान सभाबाट संविधान जारी हुनु मूलत राम्रो कुरा हो, त्यसैले यो आधा गिलास भरिएको हो। तर यसका गणतन्त्र सिद्धान्त त सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र सिद्धान्त त राम्रा कुरा हुन्, तर यसमा चाहिँ केही अपूर्णताहरू छन्। सङ्घीयतामा केही अपूर्णता छ, धर्मनिरपेक्षता पनि मेरो भाषामा कतिले चाहिँदैन भन्छन्, मलाई केही अस्पष्टता र अपूर्णता छ, र समावेशी समानुपातिक लोकतन्त्रका पनि केही अपूर्णताहरू छन्। त्यसले त्यसलाई पूर्णता दिँदै र खास गरी शासकीय स्वरूपमा जुन हामीले मिश्रित प्रकारको निर्वाचन प्रणाली अपनायौँ र पुरानै प्रधानमन्त्री प्रणाली अपनायौँ, त्यसले चाहिँ अस्थिरता ल्याउँछ भन्ने जुन थियो पछि घटनाक्रमले पनि देखायो, त्यसलाई पनि बदल्नुपर्छ। यी चाहिँ आधा गिलास खालीका कुरा हुन् भनेर मान्दै आएको व्यक्तिको नाताले म के भन्न चाहन्छु भने हामी त्यसमा जुन हाम्रो युवा पुस्ता असन्तुष्ट भएर अथवा यो प्रणाली आइसकेपछि पनि जुन परिणाम दिन सकेनौँ हामीले, जुन विरक्त भएर बाहिरिँदैछ, त्यसको हल कसरी गर्ने भन्ने नै अहिलेको मुख्य चाहिँ एजेन्डा हो। त्यसो भएको हुनाले यसमा मेरो चाहिँ यहाँले विनम्र आग्रह के हो भने, मल्लजीले सुरुमा राखेको कुराबाट मैले के सहमत छु भने खालि कारण कज मात्रै, इफेक्ट मात्रै हेरेर हुँदैन। यो त बाहिर देखिने कुरा हो, रोग ज्वरो आएछ, जो विविध कारणले गर्दा ज्वरो आउँछ, त्यो त सिटामोल खाएर अथवा पानीपट्टि लाएर अलिकति मन्थन गर्न सकिन्छ, तर रोगको चाहिँ जुन कारणै पत्ता लगाइएन भनेदेखि चाहिँ फेरि त्यो निको हुँदैन भने जस्तै यो चाहिँ हाम्रा युवाहरू विरक्त भएर देश छोड्नु भनेको त्यो एउटा लक्षण हो, बाहिर देखिने लक्षण हो। तर त्यसको कारण के त भन्दा त्यसको कारण भनेको कतिपयले यो प्रणाली नै खराब, सोलडोलो खराब, फेरि यसलाई भत्काउँ भन्दिनँ अथवा पुरानै ठिक थियो भन्नेतिर कोही जाला, कोही यो व्यक्ति खराब भए भनेर भन्न पनि सकिन्छ। र केही हदसम्म मलाईसँग सहमत हुँदै र केहीमा चाहिँ अलिकति फरक मात्र राख्दै म के भन्छु भने प्रवृत्तिकै पनि भन्न सकिएला। तर मेरो बुझाइमा चाहिँ फेरि के हो भने यो एउटै भन्ने कुरो हुँदैन, एउटै कारण भन्ने कुरो हुँदैन, त्यो सापेक्षतामा हुन्छ। समयको सापेक्षतामा, देशको सापेक्षतामा, र तत्कालीन परिवेशको सापेक्षतामा हुन्छ। त्यसरी हेर्दा हामीले जुन प्रणाली ल्यायौँ त्यो मूलत ठिक प्रणाली हो, यो लोकतन्त्र नै हो। उन्नत प्रकारकै लोकतन्त्रको हामीले प्रयत्न गरेका छौँ, तर यसका केही अपूर्णता छन्। त्यो अपूर्णता रहनुको एउटा परिणाम हो भनेर एउटा बुझ्नु पर्यो। र अर्को चाहिँ मेरो बुझाइ चाहिँ के हो भने फेरि एकैचोटि पूर्ण पनि हुँदैन। लोकतन्त्र पूर्ण भएको संसारमा कहीँ पनि छैन। अमेरिका जस्तो ठाउँ 200 वर्षदेखि त्यहाँ लोकतान्त्रिक अभ्यास छ, तर पटक पटकको प्रवृत्ति हेर्नुभयो, पछिल्लो निर्वाचनकै पनि यसले हेर्नुभयो भने उनीहरू त्यहाँ पनि सन्तुष्ट छैन। त्यसैले यो निरन्तर विकास हुँदै जाने पनि कुरा हो, एकैचोटि हुने कुरा चाहिँ होइन। तर हामी कहाँ भएको मुख्य कुरा के हो, म जोड दिएरै भन्न चाहने, म यसको प्रत्यक्ष सहभागी हुनुको नाताले कारण चाहिँ के हो भने जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, संविधान जारी गऱ्यौँ, त्यसपछि राजनीतिक जुन ढोका खुलेको थियो, अधिकार हामीले जुन लेखेका थियौँ त्यसलाई कार्यान्वयन गर्नको निम्ति जुन आर्थिक सामाजिक आधार र परिवर्तन हुनुपर्थ्यो त्यो हुन सकेन। मेरो बुझाइ चाहिँ त्यो। हामीले बढी चर्चा राजनीतिक कुरामा बढी गऱ्यौँ, यहाँ पनि प्रयास नै गर्छौँ, तर हामीले अर्थनीतिक कुरा, त्यसको आधारका कुरा चाहिँ हामीले गरेका चाहिँ छैनौँ। त्यसैले विज्ञहरूले, ज्ञाताहरूले, दार्शनिकहरूले के भन्ने गर्छन् भने राजनीतिक उपरि संरचना, पोलिटिकल सुपरस्ट्रक्चर र सोसियो इकोनोमिक बेस अर्थात् राजनीतिक आधारको बिचमा अन्तर सम्बन्ध हुन्छ समाज विकासको क्रममा। त्यसैले राजनीतिक ढोका त खोल्यौँ, अधिकारको कुरा त लेख्यौँ, राम्रै कुरा यो दिने यो दिने यो पाइने भनेर त लेख्यौँ। जस्तो उदाहरणको निम्ति हामीले दलित सबभन्दा जुन विभेदमा पारिएको समुदाय हो त्यसलाई दलितहरूलाई, भूमिहीन दलितलाई जमिन दिने, दलितलाई उच्च शिक्षासम्म अथवा पिएचडीसम्म निःशुल्क शिक्षा दिने भन्ने कुरा त लेखेका छौँ नि, तर हामीले लागू गरेका छैनौँ। किन सकेका छैनौँ भनेदेखि त्यो प्रवृत्ति पात्र छोडिदिउँ, म तपाईँ नै म भए पनि एकैचोटि लागू गर्नु त पैसा कहाँबाट ल्याउने भन्ने कुरा आउँछ। त्यसैले ती अधिकार कार्यान्वयन हुनको निम्ति हामीले केही समय चाहिँ तीव्र रूपमा आर्थिक सामाजिक रूपान्तरणमा हामी जानु पर्थ्यो र हो यसको बुझाइमा चाहिँ कमी रहेको छ। हामी विमर्श नै त्यता गर्दैनौँ। किन हामी हाम्रो अर्थतन्त्र किन यति पछाडि छ? हुन त यो जिडिपी प्रति व्यक्ति उत्पादन मात्रै आधार होइन भनिन्छ, त्यो म पनि मान्छु, तर सामान्य त्यसलाई मान्ने हो भने जुन हाम्रो प्रति व्यक्ति गार्हस्थ उत्पादन वार्षिक छ, हाम्रो करिब $1400 छ, विश्वको औसत $14,000 छ। कुनै देशका त 1 लाखभन्दा पनि बढी छन्, तर औसत 8 अर्ब मान्छेलाई अहिलेको विश्वमा भएको सम्पत्ति बराबर बाँड्ने हो भने $14,000 पुग्छ सबैलाई। त्यो $14,000 भनेको नेपालको हिसाबले हेर्दाखेरि वार्षिक करिब 20 लाख जति हुन्छ। त्यो भनेको प्रत्येक संसारका 8 अर्ब मान्छेले अहिलेको मूल्यमा 1.5 लाख रुपियाँ चाहिँ खोल्तीमा आउँछ प्रति महिना। त्यसो भए त हामी सबै सम्पन्न हुँदैन थियौँ। त्यसैले तर नेपालीको चाहिँ जम्मा 1400 छ। त्यसैले यसलाई कमसेकम औसत स्तरमा कसरी पुर्याउने भन्ने हाम्रो मुख्य मुद्दा हुनुपर्छ र त्यो पुर्याउनलाई के गर्नुपर्छ? अब त्यता नजाउँ, अर्थशास्त्र आफ्नै नियमहरू छन्। म अलिकति राजनीति अर्थशास्त्र रुचि राख्ने हुनाले के भन्छु भने त्यसमा चाहिँ केही समय सम्पूर्ण शक्ति चाहिँ लगाएर त्यहाँ कारणहरू पत्ता लगाएर, जस्तै अर्थतन्त्रका चाहिँ तिनवटा क्षेत्र हुन्छ भनिन्छ, एउटा प्राथमिक क्षेत्र प्राइमेरी सेक्टर कृषि लगायतका, अर्को द्वितीय सेकेन्डरी सेक्टर उद्योग धन्दा व्यवसाय लगायतका, र तेस्रो चाहिँ सर्भिस सेक्टर सेवा क्षेत्र वित्त शिक्षा स्वास्थ्य लगायतका जुन क्षेत्र हुन्छन्, यी तिनवटा क्षेत्रको अन्तर सम्बन्ध जुन हुन्छ त्यसको सन्तुलित ढङ्गले चाहिँ लानुपर्छ भन्ने चाहिँ मान्यता हुन्छ। र त्यसको निम्ति हाम्रो अर्थतन्त्र त कृषि प्रधान अर्थतन्त्र हो। अहिले पनि पछिल्लो जनगणनाले पनि भन्छ 100मा 60जना मान्छे अहिले पनि कृषिमा आश्रित छन् र त्यो कृषि पनि अधिकांश त्यो मध्येका 78% मान्छे आफ्नै उपभोगको निम्ति मात्रै उत्पादन गर्छन्। सब्सिस्टेन्स एग्रिकल्चर 78% मान्छे त्यसमा आश्रित छ। हो, त्यसले नपुगेर विदेश को गएका छन् ल भन्नुहोस् त। अहिले मध्यम वर्ग र माथिल्लो वर्ग त अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाने त एउटा हो, त्योदेखि बाहेकका खाडी जाने, भारत जाने, मलेसिया जाने हेर्नुभयो भने त्यो अधिकांश तिनै किसानका छोराछोरी हो तिनीहरू। त्यो कृषिले खानु उत्पादनले पूर्ण रोजगारी दिन सक्दैन। अब केहीले बसेर खोरिया फाँडेका छन्, केहीले भाँजो छोडेका छन् र एउटा दुईवटा सन्तान चाहिँ बाहिर गएर चाहिँ त्यसले अलिक कमाएर ल्याउँछ। त्यसरी अर्थतन्त्र धानिया छ। अनि हाम्रो राज्यले के गरेको छ, यो रूपान्तरण गर्नुको साटो जुन रेमिटेन्सबाट जुन पैसा आउँछ त्यसलाई कति आयो, यो पोहोर न अहिले बढ्यो भने मक्ख पर्छन्। पोहोर चाहिँ 10 खर्ब थियो, अहिले 12 खर्ब हो, अहिले 15 खर्ब हो। अनि त्यही ल्याएको चाहिँ डलरको जुनमा मूल्याङ्कन गर्दाखेरि अब अलि बच्चा जस्तो देखिने भयो। अनि हाम्रो चाहिँ विशेष मुद्रा सञ्चित पनि बढ्यो भने यस्ता चाहिँ इन्डिकेटर बनाएर मक्ख परेर चाहिँ राज्य बस्छ। र राज्य चाहिँ कसरी पालिन्छ भन्दा त्यही बाहिरबाट कमाएको ल्याएको जुन पैसा छ त्यसले विदेशी वस्तु आयात गर्ने र भन्सार लगायत भ्याट जे भन्नुहुन्छ, मैले अर्थ मन्त्री पनि भोलि टोपलीको त्यसैमा कर लगाएर अनि त्यसले राज्य पालिने। अनि त्यो गर्दाखेरि के हुन्छ, अनि नपुगेको ऋण अहिलेको साथीले पनि भन्नु ऋण थप्ने 25 खर्ब त ऋण भइसकेको छ हो। यसरी राज्य पालिने। अनि त्यसमा चाहिँ अहिले पार्टी राज्य नेता भनेका चाहिँ के ठुलो पार्टी हुने भनेको के हो भने राज्य सत्तामा जाने अनि त्यसपछि त्यो जुन सम्पत्ति छ त्यति आर्जित भएको रेमिटेन्सबाट आएको कर उठाएर ल्याएको जुन पैसा छ त्यसको चाहिँ दोहन गर्ने अनि त्यही बाँडफाँड गर्ने हो। त्यसको निम्ति मान्छे पार्टीमा जान्छ। अहिले मैले त खुलेर म भन्न सक्छु, किन नयाँ शक्ति अभियानकै बेलामा दशरथ रङ्गशालामा त्यत्रो साथीहरू आउनुभएको थियो, कुनै कुनै झगडा परेर होइन, हाम्रो कुनै लेनदेन छैन, मलाई कसैसँग गाली गलौज पनि उहाँले गर्नुहुन्न। तर किन जानुभयो भन्दा गाह्रो भयो, यसले त अलिक समय लिने भयो, हामीले त फेरि त्यस्तो चाहिँ अपारदर्शी गरेर गर्नु हुँदैन, आफ्नै खुट्टामा उभिएर श्रम गरेर पालिन पर्छ भन्ने मान्यता बनाएका छौँ। हाम्रो तपाईँले अहिलेको विधान अधिवेशन हेर्ने हो भने 18-19वटा कि 20वटा आचार समिति बनाएका छौँ हामीले। अब त्यस्तो भने त गाह्रो भयो नि त। अब साथी घरमा समस्या छ, छोराछोरीले चाहिँ अब अहिले साथीले भन्नुभयो त्यो तलबले चाहिँ खान पुग्दैन, अनि के गर्नुहुन्छ? अब यस्तो पार्टीमा लाएर हुन्न भन्ने नि सकिँदैन, हुन्छ भनौँदेखि चाहिँ उता पालिँदैन परिवार भन्ने साथी खुसु खुसु बिस्तारै बिस्तारै जानुहुन्छ साथीहरू क्या। भएको त्यही हो, कुनै दुश्मनी छैन, कुनै ठुलो अन्तर्विरोध पनि छैन। लुसु लुसु साथीहरू छन्, म बुझ्छु, हाँसु मन भनेको कहिलेकाहीँ केही साथीले भन्नुहुन्छ इमान्दारीपूर्वक, म चाहिँ यसो है, मेरो समस्याले गर्दा म गएको हो, कुरो त तपाईँले भनेको ठिक हो, तपाईँ इमान्दारिता पनि छ भनेको कुरा पनि ठिक ल्याउनु भएको छ, तर मैले व्यवसाय आफ्नो परिवार पाल्न सकिनँ, छोराछोरी पढाउनु पऱ्यो, यस्तो भयो भनेर जानुभएको थियो केही साथीहरू। त्यसले मैले के भन्न खोजेको हो भने जब राजनीति त्यस्तो हुन पुग्छ, राजनीतिक नेतृत्वले त्यो व्यवहार गर्छ भने अनि समस्या कसरी हल हुन्छ? र अहिले जे भइरहेछ पालै पालोकै तिनजना साथीले चलाइराख्नु भएको देख्नुभयो नि त। पहिले दुईजनाले चलाउँदै आउनुभएको हो, उहाँहरू दुईजनालाई नै म त एकजनालाई 40 सूत्र माग प्रस्तुत गरेको, एकजना चाहिँ त्यो चर्चे भित्ते काण्ड हुँदाखेरि धन्य खुकुरी गाउँको मान्छेले हानेको मान्छे, म त दुईजना त उहिले चिनेको। अब तेस्रो पात्र जो यत्रो परिवर्तन पनि हामी सँगै काम गऱ्यौँ। इतिहासमा के हुन्छ भनेदेखि ठुलो क्रान्तिपछि तपाईँले आफूलाई जो प्रवृत्तिको जुन कुरा गर्नुभएको छ, यस केही मान्छेहरूमा मात्रै त्यस्तो चाहिँ अरूको निम्ति जुन तपाईँले धर्मदेव र मानदेव जुन कुरा गर्यो, धर्मदेव जस्ता राजा मान्छेहरू बहुत कम मान्छेहरू हुन्छन्, त्यो अपवाद हुन्छ, त्यो अगुवा मान्छे हुन्। तर हामीसँगै काम गरेर ती सहकार नेतृत्व गर्ने साथी पनि सत्तामा पुगेपछि उहाँ पनि फेरि पुरानैतिर रूपान्तरण हुनुभयो। यसले गर्दा अहिले जे भइरहेछ राजनीति चाहिँ लोकतन्त्र त हामीले ल्यायौँ, तर त्यसलाई कारण गरेर आर्थिक रूपान्तरणलाई केन्द्रमा राखेर अगाडि जानु पर्थ्यो र बाँकी रहेका लोकतन्त्रका जुन काम, सङ्घीयताका बाँकी कामहरू, अन्यताका कामहरू जुन पुरा गर्नु पर्थ्यो त्यो हुन सकेन। यो मुख्य कारण यो हो भन्ने हो। त्यसले यसमा हामीले गहिरिएर चाहिँ छलफल गरेर समाधान खोज्यौँ भने निस्कन्छ। त्यो गरेर फेरि गरेन सत्ता सत्तामा चाहिँ उहाँहरू एक थरीले म आएपछि सत्तामा हुन्छ भन्नुहुन्छ, सत्ता हुनेहरू त आफू आफै सब ठिक हुनुहुन्छ भन्नुहुन्छ, सत्ता छोडेर भोलिपल्ट अनि अर्कालाई गाली गर्नुहुन्छ। त्यो उहाँहरूको त 30 वर्षदेखि त्यही देखिराखिएको छ। तर तपाईँ हामी पनि यो गहिरिएमा कारण बुझ्नेतिर हामी गएनौँ भने हाम्रो पनि फेरि यतै हुन्छ नि। त्यसले प्रवृत्ति भने मलाई चाहिँ मेरो कहाँनिर बनाएको हो भने प्रवृत्ति मान्छे आफैमा राम्रो नराम्रो दुइटै हुन्छ भन्ने हो नि त। अब हामीले अब अन्यथा नपरोस्, अब कुनै अदृश्य शक्तिले हामीलाई बनी बनाऊ सिर्जना गरिदिएको हो, सबै उस्तै गुण लिएर जन्मेका हुन्छौँ भन्ने मान्यता राख्दा त्यो एउटा कुरा होला। तर इतिहासले विज्ञानले चाहिँ के भन्छ भने हामी त फेरि प्रारम्भिक पशु जगत हुँदै त्यो उद्विकास हुँदै मान्छे आएको हो भन्ने मान्यतालाई राख्ने हो भने, र हाम्रा पुराना चिन्तकहरूले पनि भन्ने गरेका छन्, हामी आफैमा चाहिँ एउटा चाहिँ नर बानरको गुण हुन्छ आफैभित्र। अब एउटै मान्छेमा असल दैवी गुण र राक्षसी गुण सँगसँगै हुन्छ भनेर हाम्रो शास्त्रहरूले पनि भन्छ नि। त्यही हाम्रो लडाइँहरू चाहे महाभारत भन्नु, चाहे रामायण भन्नु, चाहे अन्य धर्मशास्त्र कुराहरू भन्नु, त्यहाँ नि ठिक र बेठिकको लडाइँ त भइरहेको हुन्छ। त्यसले हाम्रो प्रत्येक मान्छेभित्र त्यो ठिक र बेठिक हुन्छ र अगुवा मान्छेले, सचेत मान्छेले आफूभित्रको पाशविक गुणलाई दबाएर त्यसलाई चाहिँ कमजोर पारेर मानवीय गुणलाई सात्विक गुण भनिन्छ, त्यसलाई चाहिँ अगाडि बढाएपछि बल्ल समाज रूपान्तरण हुन्छ। तर त्यसले फेरि समय लिन्छ, रातारात त हुने कुरा भएन। त्यसले हुने को हो त भने जसलाई हामीले जुन यो पार्टी आदि जुन हामीले भनेका छौँ त्यो भनेको चाहिँ यस्तै विचार मिल्ने मान्छेहरू, एउटा समाजका समस्यालाई ठिक ढङ्गले पहिचान गर्ने, त्यसमा समान सोच राख्ने र सँगसँगै प्रतिबद्धता चारित्रिक गुण पनि त्यसको निम्ति निरन्तर लाग्ने गुण भएका मान्छेहरू मिलेर अनि अभियान चलाएर समाज परिवर्तन गर्ने अर्थमा चाहिँ पार्टीको परिकल्पना हो। अनि हाम्रो अहिलेको समस्या भएको त्यही हो। त्यसैले मैले साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले ठुलो जुन परिवर्तन गरेर ल्यायौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसमा गर्व गर्नुपर्छ, यसलाई बचाउनुपर्छ, यसै नपुगेका कुराहरूलाई थप्नेतिर जानुपर्छ पहिलो कुरो। र सँगसँगै अहिले थप्ने कसरी त? अब यहाँ के प्रश्न आउँछ भने अहिले हामी हाम्रो नेवार सङ्घका साथीहरूले थोरै सङ्केत पनि गर्नुभयो, उहाँले त्यसमा मतभिन्नता छैन, हामी सँगै एउटै छौँ। तर यसो भन्नु खोजेको चाहिँ मैले साथीहरूले के भन्नु खोजेको, छोड्नुहोस् भने त मैले कसैले भनेको छैन। मैले साथीहरूले के मात्रै सङ्केत गरेको भने साथी हो, यो सिद्धान्त त जुन अहिले हामीले त्यहाँ पाँचवटा उ राखेका छौँ, समावेशिता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद भनेर हाम्रो मूल कोर भ्यालुज भनेर जुन त्यहाँ हामीले प्रस्तुत गरेका छौँ, त्यसमा हाम्रो एउटा चाहिँ स्वाधीनता हो। वास्तवमा समावेशिता र सङ्घीयतालाई हामी एउटै भित्र राखेर र स्वाधीनता पनि थियो। अहिले चाहिँ बिचबिचमा छुट्टो पार्टी एकता गर्ने क्रममा कहिले केही कहिले केही हुनु पुगेको हो, यसलाई हामी सच्याउँछौँ। खालि मैले के भन्न खोजेको हो भने हामीले मुख्य समस्या पहिचान गरिसकेपछि र त्यसको समाधानको निम्ति सबै एकैचोटि त गर्न सकिँदैन, सक्दा त राम्रो हुन्थ्यो, कुनै त्यस्तो जादुको छडी भन्ने त हुँदैन। त्यसैले मुख्य पहिलो समस्या के त भन्ने कुरा अनि पहिलो दोस्रो तेस्रो गर्दै हल गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले चाहिँ यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जुन अपूर्णताहरू छन्, खास गरी सङ्घीयताकै अपूर्ण म पुरै मान्दछु, यो जुन पहिचान र अधिकार सहितको जुन सङ्घीयतामा जानुपर्छ भन्ने मूल्य मान्यता हामीले नै अगाडि सारेको हो। मेरै पालामा म प्रधानमन्त्री भएकै बेलामा जुन आयोग बनायौँ, हाम्रो मल्लजी त्यसमा हुनुहुन्थ्यो, त्यो आयोगले दिएको जुन प्रतिवेदन छ त्यसैमा आधारित भएर सङ्घीयताको पुनर्संरचना, सीमाङ्कन, नामाङ्कन हुनुपर्छ भन्ने कुरै सही हो र त्यसले त्यसमा हामी प्रतिबद्ध छौँ। अहिले पनि हामीले त विधानमै लेखेका छौँ र कसैले सायद कुनै पनि पार्टीको विधानमा छैन होला, हाम्रो पार्टीको विधानमा नै त्यो हुनुपर्छ र त्यसको निम्ति हाम्रो पार्टी निरन्तर लड्छ हो। अब त्यो नभएसम्म के गर्ने भन्ने प्रश्न हो। त्यो नभएसम्म के गर्ने भने त्यो भने उठाइराख्ने, भनिराख्ने, गरिराख्ने, जाहिर गराइराख्ने, सङ्घर्ष गर्ने, चिच्याउने, मिल्ने सब थोक गर्ने। तर जबसम्म त्यो बल आर्जन हुँदैन त्यति बेला अरू कुरा गर्न छडियो भने त हुँदैन। त्यसैले त्यो कुरो भन्ने सँगसँगै अर्को भ्रष्टाचारको मुद्दा हाम्रो मिलनजी लगायतकाहरूले सुशासन कुरा अलिक बढी उठाउनुहुन्छ, मैले सुरु चाहिँ उठाएको छु, त्यो उठाउनु पर्ने कुरा हो। तर भ्रष्टाचार हुनुको पछाडि त कारण छ फेरि। अनि एउटा त तपाईँको अहिले साथीले कसैले भन्नुभयो तलबै त्यसको चाहिँ तलब थोरै छ, सायद हरिप्रभाजीले भन्नुभयो के अरे तलबै थोरै छ अनि के गर्छ कर्मचारीले, उहाँ त 40 45 50 कहाँ त्यति हुन्छ तलब भन्नु त, त्योभन्दा त कम 25-30 हजार होला सायद हुने तलब, अनि त्यसले चाहिँ कसरी धान्छ भने अनि विविध कारणले गर्दाखेरि बाध्य भइरहेछ मान्छे। भने यस्तो अवस्थामा संरचनात्मक जुन उसका कारणहरू छन् भ्रष्टाचारका, त्यसलाई निवारण गर्नेतिर हामीले चाहिँ खोज्नुपर्छ। त्यसको निम्ति कर्मचारीहरूले तलब बढाउने, अनावश्यक कर्मचारी छन् भने छाँट्ने, अरू सबैले कर्मचारी तलब दिएर साध्य त हुँदैन। राज्यले यस्तो व्यवस्था गर्ने, कृषिको चाहिँ वैज्ञानिक आदिकरण, वैज्ञानिक भूमि सुधार लगायतको चाहिँ गर्ने, उद्योग धन्दाहरूमा चाहिँ पुँजी प्रविधि र मानव साधन स्रोतको चाहिँ व्यवस्थापन गरेर सो व्यवसाय र उद्योग धन्दा विकासमा मद्दत गर्ने र सँगसँगै जो सबभन्दा ठुलो कुरा अर्थतन्त्रको भनेको भारतसँगको जुन खुला सिमाना छ त्यसको व्यवस्थापन नगरेसम्म, त्यो नमिलाएसम्म नेपालको अर्थतन्त्र अगाडि बढ्दैन हो। यस्तो कुरालाई चाहिँ हामीले व्यवस्थापन गरेर चाहिँ हल गर्ने। त्यसैको निम्ति मैले चाहिँ इपिजी भन्ने अवधारणा ल्याएको। त्यसको निम्ति एमिनेन्ट पर्सन ग्रुप, प्रबुद्ध व्यक्ति समूह भन्ने मार्फत चाहिँ दुवैतर्फबाट कूटनीतिक तवरले सल्लाह गरेर त्यो 1950 को सन्धिलाई बदल्ने र खुला सिमानाको व्यवस्थापन गर्ने र हाम्रो चाहिँ व्यापार लगायतका जुन सम्बन्धका असमानताहरू छन् भारतसँग त्यसलाई सच्याउने भनेको हो।
हो, त्यो नसच्याए हुँदै हुँदैन, त्यो लेखेर तपाईँ राख्नु होला। त्यो नसच्याएसम्म नेपालको प्रतिस्पर्धी क्षमतै हुँदैन। अब यो व्याख्या गर्दा समय लाग्छ। उहाँ उनको 80 गुणा ठुलो अर्थतन्त्र छ, अनि त्यति ठुलो अर्थतन्त्र अर्थशास्त्र नियमले भन्छ, विज्ञ तपाईँहरू हुनुहुन्छ, जुन वस्तु ठुलो पैमानामा ठुलो फ्याक्ट्रीमा उत्पादन गरिन्छ त्यो वस्तु सस्तो हुन्छ। सानो हस्त उत्पादन जुनहरू हुन्छन्, घरेलु उत्पादन हुन्छन्, त्यसको मूल्य बढी हुन्छ अथवा सानो उद्योगको मूल्य चाहिँ बढी हुन्छ भने बजारमा उपभोक्ताले त तपाईँ बजारमा जानुहुन्छ, त्यहाँ मूल्य सोध्नुहुन्छ तपाईँले त भारतमा बनेको कि अमेरिका चिनमा बनेको, भारतमा बनेको भने त सोध्नुहुन्न तपाईँले, जुन सस्तो हुन्छ त्यही किन्नुहुन्छ, उपभोक्ताले त्यही गर्छ। त्यसैले हाम्रो चाहिँ अर्थतन्त्र आकारै सानो भएको हुनाले हाम्रो लागत मूल्य चाहिँ बढी हुन्छ। त्यसैले हाम्रो संरक्षण गर्नको निम्ति हामीले चाहिँ विदेशी वस्तुको आयातलाई चाहिँ विश्व बैङ्कले पनि दिएका जुन सुविधाहरू छन्, एन्टी डम्पिङ ड्युटी लगायतका चाहिँ लगाएर हाम्रो अर्थतन्त्रको रक्षा हामीले गर्नुपर्छ। हो, यस्ता सुधारहरू गरेपछि अनि बल्ल आर्थिक विकास समृद्धि यहाँ हुन्छ, त्यसले रोजगारी सिर्जना गर्छ, हाम्रो युवा बाहिर जाँदैनन्। अनि यो हुँदै यी गर्दै गइसकेपछि अनि बल्ल बल्ल चाहिँ तपाईँले यो उसका चाहिँ भ्रष्टाचारका नियन्त्रण गर्ने कुरातिर गर्न, न्यूनीकरण गर्ने कुरा त अहिले गर्नुपर्ने, यसो त खुला छोडिदिउँ म भन्दिनँ। त्यो हाम्रो जुन समावेशिता र पूर्ण समानुपातिक र राज्यको पूर्ण सीमाङ्कन नामाङ्कन छ, त्यो पनि सबै मिलेर गर्दाखेरि त तागत पुग्छ। अहिले एक्लै नेवार कराएर मधेसीले त अलि बरु पहिचान अलिकति प्राप्त गर्यो, अब एउटा जाति मात्रै कराएर त हुँदैन, हामी सबै मिल्नु पऱ्यो। सबै मिल्नको निम्ति सबै समूहका ती युवा मिल्नु पऱ्यो नि त। अनि त्यो युवालाई पहिले हामीले यसरी चाहिँ यी कुरा अन्तर सम्बन्धित छन् है भनेर बुझायौँ भने अनि त्यहाँ चाहिँ जनजातिका युवाहरू पनि, मधेसी युवाहरू पनि, अब कर्णाली सेतीका खसै भए पनि सबभन्दा गरिब त्यहाँ छ ती युवाहरू पनि मिले भने पो अनि तपाईँको चाहिँ संविधान संशोधन गरेर माग पुरा गर्न सकिन्छ। तपाईँ एक्लै कराइराख्नु, कराउनु त कराइराख्न सकिन्छ, तागत पुग्दैन, दुई तिहाई बहुमत नभए संविधान संशोधन हुँदैन। अब हजारौँ लाखौँ मान्छेले चाहिँ नघेरेसम्म सुधार चाहिँ सत्तामा उनीहरूले गर्दैनन्। त्यसो भएको हुनाले मैले यहाँलाई के निवेदन गर्न खोजेको यी विषय अन्तर सम्बन्धित हुन्छन् भनेर बुझौँ र यी मुद्दाहरू मध्येमा हामीले अहिले यहाँ बहस गर्न खोजेको चाहिँ, अहिले सुरुमा ल्याउन खोजेको विषय चाहिँ हामीले किन यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको कुरा यहाँ किन गऱ्यौँ भने पहिले त राजनीतिक स्थिरता त आउनु पऱ्यो नि त। अब यसको व्याख्या साथीहरूले गरिसके म जान्न। अब पटक पटक देख्नुभयो 2 वर्षमा चाँडो सरकार फेरिराखे, यसो भए त राम्रो गर्न चाहले नि गर्न सक्दैन के भने यसलाई कमसेकम 5 वर्ष काम गर्न दिनु पऱ्यो नि त। त्यसो गर्दा के गर्दा ठिक होला भन्ने चाहिँ हामीले लागेको हो भनेदेखि कमसेकम प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भयो भने त्यसले कमसेकम 5 वर्ष त काम गर्न पाउँछ, खराब काम गर्न सक्छ कसैले भयो भने अर्कोचोटि हराउन सकिन्छ, अथवा 5 वर्षभित्रै तानाशाह बन्छ भन्न पनि त भएन। त्यो त यो अरू तरिकाले बनेकाहरू पनि त तानाशाह भए। अब मल्लजीले भन्न अलिकति बिराउनु भयो कि मैले सुन्न अलिकति बिराएँ, यो एसियाली देशमा भएका जसको जसको नाम लिनुभयो ती सबै निर्वाचित राष्ट्रपति होइनन्, तिनीहरू आफ्नो त निर्वाचित राष्ट्रपति तिनीहरू होइनन्। त्यसले निर्वाचित सबै खराब हुन्छन् भन्न खोज्नु चाहिँ भएन। तैपनि नेपालको सन्दर्भमा चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र मुख्यमन्त्री गऱ्यौँ भनेदेखि स्थानीय तहमा त पहिलेदेखि नै स्थिरता छँदैछ, प्रत्यक्ष छँदैछ, त्यसले चाहिँ कमसेकम 5 वर्ष चाहिँ तिनै तहमा चाहिँ स्थिर सरकार बन्छ भन्ने हामीले एउटा कुरा भन्न खोजेको हो। दोस्रोको हामीले पुनः समानुपातिक किन भन्न खोजेको हो भने यो चाहिँ मल्लजीले भनेको कुरै सही हो, किनकि यहाँ विविधता छ, जातीय क्षेत्रीय जुन विभेद भयो त्यसले गर्दा ठुलो जनसङ्ख्या चाहिँ विभेदमा परे, वञ्चितीकरणमा परे। अबको लोकतन्त्रमा आइसकेपछि तिनले पनि अवसर पाउनुपर्छ भन्नको निम्ति नै हामीले पुनः समानुपातिक व्यवस्था भनेर हामीले चाहिँ भनेका हौँ। त्यसो गरेको निम्ति अहिलेको जुन विकृति छ साथीहरूले भनेको कुरामा सहमत हुँदै हामीले जाने भनेको चाहिँ समानुपातिक तर प्रत्यक्ष निर्वाचित, त्यो क्लस्टर महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा, जनजाति जनजातिसँग प्रतिस्पर्धा, त्यसभित्र पनि फेरि क्लस्टर छुट्याएर प्रतिस्पर्धा, त्यसो गऱ्यौँ भने त्यसले चाहिँ गुणवत्ता पनि ल्याउँछ, समावेशिता पनि आउँछ। हो, यसबाट सुरु गरौँ भन्न खोजेको हामी। यसो गरियो भने अनि हामीले भनेका कुरा अब त्यसपछि आर्थिक विकासमा केन्द्रित हुनु पऱ्यो। त्यसपछि बल्ल 5 वर्ष समय पाइयो भने गर्न पाइन्छ नि त। तपाईँहरू सबैले भन्नुहुन्छ बाबुरामले अर्थमन्त्री हुँदा राम्रो काम गरे हो भन्नुहुन्छ तपाईँहरूले। 9 महिना न हो, एउटा बजेट ल्यायो मैले, अनि त्यसपछि ल्याउन पाइयो। म प्रधानमन्त्रीमा 2 वर्ष भएँ, तर 2 वर्षमा बजेट ल्याउन नदिए हो नि मलाई, तपाईँ धेरै थाहा छैन तपाईँहरूलाई। म उसमा भदौमा चाहिँ प्रधानमन्त्री भएँ, बजेट पेस भइसकेको छ, झलनाथ खनालजीको चाहिँ बजेट आइसकेको थियो। अर्को वर्ष जेठमा संसद चाहिँ सर्वोच्चको आदेशबाट चाहिँ संविधान सभाको अन्त्य हुनु पुग्यो अनि असार महिना आयो, संसद थिएन। अब मैले चाहिँ प्रधानमन्त्रीको नाताले उसबाट ल्याउन सक्थेँ, मैले अध्यादेशबाट ल्याउन पाउनुपर्ने हो, तर त्यति ल्याउन दिएन। यो हो नि त यथार्थ। भनेपछि अर्को वर्ष पनि ल्याउन नपाए 2 वर्षसम्म त्यो पहिले अर्काले ल्याएको बजेटको निरन्तरता मात्रै मैले चाहिँ गरेको। त्यसैले मैले भन्न खोजेको थिएँ कमसेकम 5 वर्ष चाहिँ चलाउन पायो भने बल्ल आर्थिक विकास समितिको चाहिँ खाका ल्याएर परिणाम देखाउन सक्छ नि त मान्छेले। त्यसले दोस्रो काम चाहिँ त्यसपछि बल्ल आर्थिक विकास समितिका योजना बनाएर अगाडि बढाउन सकिन्छ। अब त्यो कसरी गर्ने भने त म जान्न, विज्ञहरूको सरसल्लाह लिएर हामी आफै हाम्रै देशभित्र राम्रा विज्ञहरू हुनुहुन्छ, नयाँ पढेर लेखेर आएका युवाहरू हुनुहुन्छ, हाम्रै देशको सापेक्षतामा भारत र चिन जस्तो जुन ठुला दुईवटा 1.5 अरब अर्बका चाहिँ बजारहरू छन्, हाम्रो आफ्नै चाहिँ आन्तरिक बजार पनि ठुलै बजार छ। यसको ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने शिक्षा क्षेत्रमा सुधार गरेर दक्ष जनशक्ति उत्पादन गर्ने, हाम्रो जुन पुँजी भ्रष्टाचार आदिबाट पलायन भइरहेको छ त्यसलाई रोकेर पुँजीको चाहिँ व्यवस्थापन गर्ने, अनि हाम्रो आफ्नो बजार चाहिँ भारतसँगको सिमानालाई व्यवस्थापन गरेर र हाम्रो बजारको सुनिश्चित गर्ने। किनकि औद्योगिक अर्थतन्त्रको निम्ति चाहिने तिनवटा कुरा भनेको चाहिँ पुँजी, श्रम र बजार हो। हो, यसो गरेर जानको निम्ति सकिन्छ। हो, त्यसो भएपछि बल्ल तब जब त्यही युवाहरूले जब तपाईँले देशमा राख्न सक्नुहुन्छ अनि बल्ल म भन्छु, बल्ल यो बाँकी काम पुरा गर्न सकिन्छ, बल्ल पुनर्संघीयता, अनि बल्ल भन्न सकिन्छ। यो त हाम्रो नेपाल भन्दा विविधताले बनेको मुलुक हो नि त्यो। यो मलाई एउटा नयाँ कुरा म तपाईँलाई सेयर गर्न मन लाग्यो। म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी, त्यो पनि क्षेत्रीय विकास योजनाको विद्यार्थी हुनाले मैले आजभन्दा 40 वर्ष अगाडि पनि नेपालको चाहिँ क्षेत्रीय अध्ययन, असन्तुलनको अध्ययन गरेर नेपाल चाहिँ किन अल्पविकसित भयो समग्रमा भन्ने एउटा कुरा, आन्तरिक रूपमा चाहिँ कुनै क्षेत्र चाहिँ बढी विकसित कुनै किन कम विकसित भयो भनेर गरेको अध्ययनकै बेलादेखि नै मेरो एउटा चाहिँ इन्ट्युसनले के थियो भने यसो हुनुको पछाडि चाहिँ नेपालको हिमाल पहाड तराईको जुन भौगोलिक विविधता हो त्यो एउटा एसेट र लायबिलिटी दुइटै हो। यसलाई राम्रोसँग प्रयोग गर्न जाँदा त्यो चाहिँ सकारात्मक कुरा हुन्छ, नसक्दाखेरि नकारात्मक हुन्छ। अर्को चाहिँ जातीय भाषिक क्षेत्रीय विविधता हो। त्यो विविधतालाई तपाईँ जोड्न सक्दा सबै जाति समुदायको चाहिँ त्यहाँ सहभागिता जुटाउन सक्दा त्यसले आर्थिक विकासमा ठुलो चाहिँ योगदान गर्न सक्छ। तर फेरि हामीले केही समुदायले चाहिँ अर्थशास्त्र, अर्थतन्त्र र राजनीतिमा चाहिँ पकड जमाइराख्ने अनि केही चाहिँ त्यसबाट वञ्चितीकरण परिराख्ने हो भने त्यो हुँदैन। किनकि आर्थिक उसले पनि के देखाउँछ भने गरिबी सबभन्दा बढी गरिबी चाहिँ यो विविध खास गरी दलितहरूमा छ। त्यसले महिलाको त गणनै हुँदैन, उनीहरूको बेग्लै पाटो हुँदै हाल्यो। अर्को जुन जातिहरू छन्, जनजातिहरू छन्, त्यस्ता पकेटहरूमा र कर्णाली लगायतका चाहिँ पिछडिएका ठाउँहरू छ भन्ने कुरो देखिन्छ। हो, यही गर्ने क्रममा चाहिँ देशलाई विकास गर्नको निम्ति पनि यो नेपालमा चाहिँ यी सबै जाति समुदायको चाहिँ प्रत्यक्ष सहभागिता हुने त्यस्तो प्रणाली चाहिन्छ भन्ने मेरो निष्कर्ष त्यति बेलै थियो। हो, त्यही गर्ने क्रममा अब विभिन्न जातिहरूको भूमिका के हुन्छ भन्ने क्रममा नेपाल राज्य नै के हो, अहिले तपाईँले सायद अलिकति भन्नुभयो, मैले अस्ति यो इलामको एउटा कार्यक्रम पनि त्यहाँ राखेको थिएँ। यो युवाहरू बढी पहिलान हुनुको पछाडि एउटा कारण के हो भने हाम्रो पुस्तासम्म, है म छोटाउनुतिर जान्छु, हाम्रो पुस्तासम्म, मलजीको पुस्तासम्म चाहिँ के थियो भने यो 1960-70को पुस्ता भनेको विश्वव्यापी रूपमा नै एउटा साम्राज्यवाद विरुद्ध, विदेशीको चाहिँ उपनिवेशको विरुद्ध सङ्घर्ष गरी असाध्यै राष्ट्रिय चेतना, देशभक्तिको भावना बलियो भएको युग थियो त्यति बेला। त्यसले हामी चाहिँ सुरु जन्मेदेखि पढ्दैदेखि नै हामी किन पछाडि पऱ्यौँ, यो विदेशीले किन ऐकम जमाए भन्ने कुरा चाहिँ हामीले उत्प्रेरणा लिन्थ्यौँ। भियतनामको युद्ध भइराखेको, चे गुएभाराले चाहिँ ल्याटिन अमेरिकामा चाहिँ मुक्तियुद्ध चलाइराखेका आदिबाट प्रेरणा लिएर नेपालमा पनि यो चाहिँ विश्व चाहिँ शक्तिहरूको जुन चेपामा नेपाल परेको छ त्यसबाट मुक्त हुनुपर्छ। त्यसैले चाहिँ तिनको चेपामा परेर हामी पछाडि परेर छौँ। भित्र राजाको सामन्तहरूको उत्पीडन, बाह्य रूपमा चाहिँ बाह्य शक्तिहरूको सुगौली सन्धिदेखि यताका बाह्य शक्तिहरूको चाहिँ उत्पीडनले हामी पछाडि परेर छौँ भनेर नेपाललाई चाहिँ हामी अगाडि लानुपर्छ है, देश हाम्रो भन्ने यस्तो भावना हाम्रो हुन्थ्यो। तर यो पछिल्लो चरणमा लोकतान्त्रिकरण आइसकेपछि तीबाट धेरै मुक्त हामी भयौँ र सँगसँगै यो इन्टरनेट प्रविधिको कारणले गर्दाखेरि चाहिँ बाह्य संसारसँग जसरी चाहिँ जोडिन पुग्यो हाम्रो नयाँ युवा पुस्ता भने त्यसले पनि आकर्षित गर्यो।
यहाँ बस्नुभन्दा उता जाँदा चाहिँ सहिले छिटो चाहिँ पढ्ने वातावरण पनि छ, पढ्दैछ, काम गर्दैछ, पैसा नि कमाउन पाइयो, पढ्न नि पाइयो भन्ने यस्तो चाहिँ आकर्षणले हाम्रो युवा पुस्तालाई चाहिँ बाहिरतिर तान्यो र देशभक्ति राष्ट्रियता भन्ने कुरा बाहिर त्यो प्रत्यक्ष उत्पीडन त छैन, प्रत्यक्ष कलोनी त छैन, अहिले अप्रत्यक्ष उसले बुझ्दैन, मेरो आँखाले त देखिरहेछ, अप्रत्यक्ष भइरहेछ। जो हिजो सिधै आएर चाहिँ उपनिवेश जग्गा बनाउँथे ठुला देशहरूले अहिले घुमाउरो तरिकाले गरिरहेछन्। हाम्रो बजारलाई कब्जा गरेर हाम्रो कुनै पनि कृषि पनि हाम्रो चाहिँ उत्पादन हामीले लिन नसक्ने, होइन, उद्योग धन्दा हाम्रो भएका उद्योग धन्दा पनि खत्तम भएर जाने, त्यसको पछाडि त त्यो उनीहरूको चाहिँ उत्पीडनले गर्दा भएको हो नि त, असमान सम्बन्धले त गर्दा त्यस्तो भएको हो नि। त्यसै भएको हुनाले यो आम हाम्रो युवा पुस्ताले त्यो कुरा चाहिँ बुझ्न सकेको चाहिँ छैन। त्यसले गर्दा हाम्रो युवा पुस्तालाई त्यो देशभक्तिको भावना जगाउन पनि हामीले चाहिँ यी कुरालाई समष्टिगत ढङ्गले नै बुझाउन सक्नु चाहिँ पर्छ। त्यसैले मेरो साथीहरूसँग आग्रह के हो, हाम्रो यो आजको यो कार्यक्रमको मर्म के होला भनेदेखि हामीले यी जुन देशको भएका समस्या छन् यसको समाधान गर्न कसरी अगाडि बढ्ने त भन्ने क्रममा अहिले तत्काल हामीले यो देशमा चाहिँ राजनीतिक स्थिरता ल्याउनको निम्ति यो जुन लोकतन्त्रको अपूर्णता छ, लोकतन्त्रभित्रकै यो प्रणाली नै फेरबदल होइन, फेरि कहीँले चाहिँ प्रणाली भने राजतन्त्र ल्याउने के ल्याउने भन्छ, यो संविधान भत्काउनु भयो भने त बर्बादीमा गइहाल्छ नि, पुरै चाहिँ हामी चाहिँ अँध्यारो सुरुङमा पस्छौँ, त्यसपछि त जुन देश झन् बर्बादतिर जान्छ। एक थरी शक्तिले त्यो पनि गरेका छन्। तर हामीले भने यसैलाई सुधार गरेर यसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक व्यवस्थामा गएपछि स्थिरता आउँछ र त्यो स्थिर सरकारले जुन 5 वर्षसम्म जुन रहन्छ त्यसले भ्रष्टाचार नियन्त्रणका पनि त्यस्ता बलियो केही संस्थाहरू बनाएर सुशासन पनि दिन्छ र मुख्य रूपमा चाहिँ आर्थिक विकास र समृद्धिको योजना बनाएर हाम्रा युवाहरू चाहिँ देशभित्रै रोजगारी दिने, यहीँ देश बन्न सक्छ भनेर चाहिँ देखाउन सक्छ। अनि त्यसपछि अनि जो जुन सङ्घीयताको अपूर्णता छ, पहिचान र अधिकार सहितको सङ्घीयता नेपालको निम्ति जुन आवश्यक भन्ने कुरा आउँछ, बल्ल सबैको बलमा त्यसलाई चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा नै यहाँनिर हामीले राख्न चाहिँ खोजेका हौँ। यहीँनिर म अब अन्त्यमा यहाँ बढी हाम्रो नेवार समुदाय, हाम्रो नेवार सङ्घले आयोजना गरेको कार्यक्रम नेवार समुदायकै साथीहरू, नेवार भाषी साथीहरू बढी भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने मैले निरन्तर पहिले भन्ने आएको छु र अहिले पनि आज मलाई एकदम खुसी लाग्यो। के भनेदेखि यो नेपालमा हामी विभिन्न जातिहरू त छौँ, जाति अथवा राष्ट्रियताहरू, नेसनालिटीहरू त हामी छौँ, तर ती नेसनालिटीहरूमध्ये सबभन्दा अगाडि बढेको नेसनालिटी भनेको नेवार हो। यसलाई हामीले एकदम बुझ्नु पऱ्यो, किनकि यो हिमाली भेगमै काश्मीरदेखि यो बर्मासम्मको जुन हिमाली जुन रेन्ज छ, यो हिमाली श्रृङ्खलामा सबभन्दा उपयुक्त हावापानी भएको, बसोबास गर्न युक्त र भारत र चिन जस्ता दुईवटा ठाउँलाई जोड्ने सबभन्दा होचो ठाउँ पनि हाम्रो यही तातो पानी हो। त्यसले गर्दा भारत र चाहिँ तिब्बतसँगको व्यापारको नाका पनि यो परेको र भ्याली चाहिँ असाध्यै उत्पादक ठाउँ पनि भएको नाताले यो हिमाली भेगभरिकै सबभन्दा बस्न लायक ठाउँ नै काठमाडौँ उपत्यका हो। त्यसो भएको हुनाले यो ठाउँमा नै सबभन्दा पहिलो सभ्यता बनेकै यहाँ हो। यो कुरा हामीले राम्रोसँग बुझ्नु पर्यो। यो पुरै हिन्दुकुशदेखि चाहिँ उतासम्मको हेर्नुभयो भने सबभन्दा विकसित ठाउँ नै काठमाडौँ उपत्यका थियो। त्यसले जब हामी अफ्रिकाबाट घुम्दै फिर्दै विभिन्न बाटोबाट आयौँ, सबैतिरका मान्छेहरू आएर बस्ने ठाउँ चाहिँ काठमाडौँ बन्यो। र काठमाडौँको नेवार भनेको कुनै एउटा जाति होइन, यो एथनिसिटी होइन, यो यहाँ सबै बस्ने जाति। यसमा अब मैले अहिले जो जोड्न खोजेको कहाँ छ, आज मात्रै मैले त्यो खोजेँ, केही त भने होला, मलाई त पहिले लागेको थियो नेवार भनेको चाहिँ यो एउटा जाति होइन, सबैको एउटा सम्मिश्रण हो, आम रूपमा त हो। तर चाहिँ के भन्दो रहेछ विज्ञानले भनेको अहिले हालसालै चाहिँ यो चाहिँ आजकल त यो जेनोम प्रोजेक्ट मार्फत चाहिँ सबै जातिहरूको चाहिँ जिनको चाहिँ मापन चाहिँ गर्न सकिन्छ। तपाईँ र मेरो जिनमा चाहिँ कुन प्रतिशत चाहिँ अफ्रिकी छ, कति प्रतिशत चाहिँ हान छ, कति प्रतिशत छ भन्ने कुरो छुट्टिन्छ, त्यहाँ क्याटेगोरी उनीहरूले बनाएका छन्। त्यसरी हेर्दाखेरि चाहिँ नेपालमा भएका जुन सबै जातिहरू छौँ तीमध्येमा सबभन्दा मिश्रित जिन भएको जाति चाहिँ नेवार छ। मलाई त इन्ट्युटिभली पहिले पनि लागेको थियो यो काठमाडौँ उपत्यका हामी सबै आएर बसेका छौँ यहाँ, उता उत्तरको मान्छे आएर यहीँ मिसिएको छ, दक्षिणको आएर नि होइन लिच्छवी आएर यहीँ बसेको छ, अब उता उत्तरतिर आएको मान्छे यहीँ बसेका छन्, पूर्वको नि आएर यहीँ बसेको छ, सबै मिसिएर यो त भाषिक समुदाय हो नेवार भने त भन्ने थियो। त्यो जिनले पनि त्यही चाहिँ भन्नुपर्छ। त्यो प्रोजेक्टको मापन गरेको छ, त्यसको रिजल्ट छ, चाहनुहुन्छ भने मैले भेटाएको तपाईँलाई म फरवार्ड गरिदिन सक्छु। उनले के भन्छन् भने विभिन्न हाम्रो नेपालमा जति जाति छौँ, शेर्पामा सबभन्दा बढी टिबेटन जेन्डर छ नेपालीहरू मध्येमा, त्यसपछिमा चाहिँ मगरहरू, तामाङहरू सबैको छ र सबभन्दा मिश्रित अब यो खस आर्यहरूको बढी चाहिँ फेरि यो चाहिँ सेन्ट्रल एसिया र भारतमा वासीहरूसँगको जिनमा बढी मिल्छ र शेर्पा लगायतको चाहिँ बढी तिब्बततिरसँग मिल्छ, अरूको अलि बिचबिचमा बढी कोही उतापट्टि हान जिनसँग मिल्ने, टिबेटो बर्मनसँग मिल्ने, कोही चाहिँ साउथसँग मिल्ने छन्। तर नेवार चाहिँ यस्तो रहेछ जसको चाहिँ झन्डै बराबर जस्तो उत्तर त सबैतिरबाट आएको सबैको मिश्रण भएको चाहिँ जाति चाहिँ नेवार छ भन्ने त्यसले भनेपछि अनि मलाई बडो स्वाद लाग्यो। मलाई पनि इन्ट्युटिभली त्यही लागेको थियो। यो त विज्ञानले पुष्टि गरेको कुरो हो नि त। जिनको मापन त विज्ञानको चाहिँ प्रयोगशालाबाट मापन गरेर हेर्न सकिन्छ। त्यस अर्थमा मैले हाम्रो नेवार साथीहरूसँग मेरो आग्रह के हो भने, मैले पहिले भने तपाईँ नेवार, नेपाल भनेकै नेवार हो। यो नाम पनि हामीले त्यो नेपाल नाउँ पनि तिमीले ल्यायो, नेपाल भाषा पनि त्यही भनिन्थ्यो। हामी गाउँघरमा चाहिँ हुँदाखेरि पनि नेपाल गएर आएको भने हाम्रै बाबुबाजेहरूले हामी सानोमा नेपाल गएर आएको भन्छ, गाउँको नाम राख्ने मान्छे नेपाल गएर कोही आयो होइन, नेपाली कान्छो नेपाली माइलो भन्ने अहिले पनि चलन छ। त्यसो भएको हुनाले नेवा भनेका नेपाल हो। त्यसले तपाईँहरूले नेपालीको अगुवा सबभन्दा अगुवा जाति भएको हुनाले हाम्रा नेवार साथीहरूमा जुन खालको हिंताबोध जस्तो आक्रोश जस्तो देख्छु क्या अहिले लामो समयपछि त्यो गोर्खा राज्यले आएर जुन खालको वञ्चितीकरणमा पार्यो र राज्य सत्ताबाट विमुख गर्यो, सेनामा भर्ती नै गरेन, उपल्लो तहमा जान पनि दिएन र पछि आएर चाहिँ आफ्नो भाषालाई समेत दमन गरिदियो। त्यसले गर्दा नेवार यो प्रकार जुन खालको एउटा हीनताबोध रह्यो त्यसबाट मुक्त हुनु पर्यो भन्ने। सँगसँगै आर्थिक रूपमा सबभन्दा विकसित जाति त नेवार हो नि त, व्यापार बन्द व्यापार गर्न जानेको नेवार हो। जति 22-24 राज्य थिए ती सबै राज्यमा काठमाडौँ ललितपुर भक्तपुरबाट चाहिँ नेवार व्यापारीले लगेर खोलेको थियो। अहिले पनि गोर्खामा पनि 22 कोटी छ, कहीँ 22 कोटी, कहीँ 24 कोटी, कहीँ 16 कोटी। अस्ति म कहाँ पुगेको थिएँ त्यहाँ चाहिँ 16 पोखरामा 16 कोटी रहेछ, गोर्खामा 22 कोटी थिए, उता कहीँ 24 कोटी भने त्यति नेवारहरूलाई लगेर बन्द व्यवहार गर्ने सिकेका राजा महाराजाहरूले। त्यस अर्थमा आर्थिक रूपमा पनि तपाईँहरू अगाडि हो। त्यस अर्थमा हाम्रो नेवार सङ्घका साथीहरूसँग मेरो आग्रह के भने यो जुन पहिचान र अधिकारको संहिताको अपूर्णताको कुरा छ, यसलाई पूर्णता दिनको निम्ति तपाईँहरूले नै अगाडि बढेर यसको नेतृत्व लिन पर्छ। अब हाम्रो आदरणीय मल्लजी यहाँ हुनुहुन्छ, उहाँ पद्मजीहरूसँग म त 35-36 सालदेखि नै उहाँहरूले काम गरेको म हेर्दै आएको छु, मैले पनि त्यसमा सकेसम्म साथ दिँदै आएको छु। त्यसैले हाम्रो नेवार सङ्घ र अरू सबै पक्षसँग जोडिएका साथीहरूले पनि नेवारहरूको चाहिँ यो एउटा गौरवमय जुन इतिहास परम्परा छ, एउटा भूमिका चाहिँ निर्वाह गर्नुहुनेछ। त्यसो हुन सक्यो भने हामीले यसलाई पुरा गर्न सक्छौँ। र अन्त्यमा म अलिकति राजनीतिक कुरा के आग्रह गर्न चाहन्छु भने कसैपछि आक्षेप गर्ने हिसाबले होइन, हुन त यो हरिप्रभाजीले यो ठुला नेताहरूको बिचमा पनि तपाईँले कुराकानी गर्नुहोस् न भन्नुभएको हो, मैले नगरे होइन। हाम्रो एउटा भनाइ नै के छ भनेदेखि बुढो सुगालाई पढाएर पढ्दैन भन्छन्। त्यसले मैले बुढा सुगाहरूसँग धेरै प्रयत्न नगरे होइन, मैले मेरै चाहिँ समकक्षी साथीहरूसँग, तर उहाँहरूको चाहिँ भित्री रूपमा यति स्खलित भइसक्नु, वैचारिक ढङ्गले पनि उहाँहरूको जुन यत्रो लोकतान्त्रिक लडाइँ गर्नु, जेल नेल गरेर आउनुभयो, त्यो थाकेको हो कि गलेको हो कि केले हो कि नि उहाँहरूको त्यो पुरै गल्नु भएको छ वैचारिक ढङ्गले पनि। अब नैतिक ढङ्गले तपाईँ देखिराख्नु भएको छ, पार्टी चलाउन, परिवार चलाउन, अनेक गर्नलाई यिनै कमिसनखोर अनेकसँगको चाहिँ लेनदेनले गर्दाखेरि उहाँहरूको नैतिक रूपले पनि उहाँहरू यति स्खलित भइसक्नु भएको छ। त्यसैले यस्ता कुराहरू उहाँहरूलाई गर्नु सुनाउनु भनेको चाहिँ त्यो चाहिँ निरर्थकै कुरा हो। त्यसैले मैले पटक पटक त नसकेर तपाईँ भन्नुहुन्छ नि, धेरै सोध्नुहुन्छ प्रचण्डले किन गोर्खालाई भन्नु हुन्छ कि भनेर भएन कि अन्तिममा कोही सबभन्दा पछि बिग्रेका त प्रचण्डजी हो नि त, अरू त बरु पहिलेदेखि बुझेकै हो, नबुझिएका मान्छे अहिले पनि त्यत्रो क्रान्ति गरे आउने केही छ कि भन्ने जुन मान्छेहरूलाई पर्छ। मैले त मोटामोटी भित्रमा नबुझेको थिइनँ, तैपनि धेरैलाई परिरहेछ, त्यस हुन्छ भने हो न त भनेको तपाईँले देखिहाल्नुभयो। त्यसैले उहाँहरूबाट त हुँदैन, भ्रममै नपर्ने विभिन्न साथीहरू, तर चाहिँ सबै पार्टीभित्रका असल मान्छेहरू जो हुनुहुन्छ उहाँहरू सबैसँग आग्रह के भने हामीले संवाद गरौँ। नेपालका मुख्य आधारभूत कुरा के हो, नेपाली राष्ट्रियता जुन संवेदनशील अवस्थामा छ, यसलाई हामीले कसरी भारत चिन जस्ता दुईवटा थिएको बिच यसको राष्ट्रियता बचाउने, देशको जुन असाध्यै विविध जाति क्षेत्रीय विविधता छ त्यसको बिचमा राष्ट्रिय एकता कसरी कायम गर्ने र चरम अब भ्रष्टाचार र विकृति छ, त्यसमा के के संरचनात्मक परिवर्तन गरेर सुशासन ल्याउने अनि कस्तो आर्थिक नीति लिएर चाहिँ देशलाई चाहिँ केही दशकभित्र चाहिँ अहिलेको पिछडी अवस्था चाहिँ उच्च अवस्थामा पुर्याउने, यसको निम्ति उपयुक्त विचार पनि चाहिन्छ। के हो हाम्रो संविधानले त्यसै भएर एकापट्टि उदार लोकतन्त्र थियो, अर्को साम्यवाद थियो, त्यो दुइटैको विकल्प भन्दा अगाडि बढेको भनेर हामीले लोकतन्त्रमा आधारित समाजवाद भनेर हामीले जुन लेखेका छौँ सायद त्यही हो कि भन्ने हामीलाई के हो भने यस्ता विषय 5-7वटा जुन विषयहरू छन् यस्ता विषयमा बहस छलफल गरौँ, सबै पार्टीभित्रका साथी बहस छलफल गरौँ, तर पुरानै दलहरू नै परिवर्तन हुन्छन् भन्ने आशा चाहिँ नराखौँ। उहाँहरूसँगको सहकार्य भनेको चाहिँ यो व्यवस्थाका जे उपलब्धि छन् यसलाई बचाउने हदसम्म उहाँहरूसँग सहकार्य हुन्छ, तर यसलाई चाहिँ उहाँहरू आफैले धमिरा जस्तो गरेर जुन बिगारिराख्नु भएको छ त्यसमा उहाँलाई साथ दिन सकिँदैन र यसको विकल्प दिने भनेको नयाँले नै हो। अब त्यसैले हामीले नयाँ शक्ति भनेर जुन अभियान 73 सालदेखि सुरु गऱ्यौँ, बेविशेष साझाका साथीहरू पछि सुरु गर्नुभयो, पछि चाहिँ स्वतन्त्र पार्टीहरू जुन आए, अहिले विभिन्न व्यक्तिहरू आइराख्नु भएको छ र विभिन्न पार्टीभित्र पनि साथीहरू चाहिँ उकुस मुकुस भइराख्नु भएको छ। हामीले यस्ता आधारित कुरामा नै बहस छलफल गरेर एउटा सहमति बनाएर अगाडि जान सकिन्छ, जान पर्छ। त्यसको निम्ति हामी तयार छौँ र निजी रूपमा म हमेसा तपाईँहरूको साथमा हुन्छु। यिनै शब्दका साथ आजको यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई र यहाँ उपस्थित भएर महत्त्वपूर्ण विचार राख्नुहुने सबै साथीहरूलाई मेरो तर्फबाट आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।